इटाली त विश्वकपमै हरायो, एमालेझैँ गोकुल बास्कोटाको पोस्टले फुटबल मैदानबाट राजनीति ततायो। फिफा विश्वकपको माहौल चुलिँदै गर्दा नेकपा एमालेका नेता गोकुल बास्कोटाले फुटबल र राजनीतिलाई एउटै पोस्टमा मिसाएर सामाजिक सञ्जालमा नयाँ बहस सुरु गरिदिएका छन्। दर्शकवृन्द, अर्जेन्टिना, फ्रान्स र स्पेनको जर्सी लगाएर फोटो सार्वजनिक गरेका बास्कोटाले आफू यसपालि तीनवटै टोलीका समर्थक भएको घोषणा गरे। तर चर्चा टोली छनौटले भन्दा पनि इटालीबारे गरेको एउटा वाक्यले बढी बटुल्यो। सन् 1986देखि विश्वकप हेर्दै आएको दावी गर्दै उनले आफूले धेरैजसो जर्मनी, इटाली, स्पेन र अर्जेन्टिनालाई समर्थन गर्ने गरेको बताए। तर यसपटक पनि इटाली विश्वकपमा नदेखिएपछि उनको मनमा राजनीतिक पीडा पक्कै पोखियो। दर्शकबिन, उनले लेखे, इटाली खै के भो, क्रमशः एमाले भइगयो। फुटबल समर्थकहरू इटाली किन विश्वकपमा छैन भनेर खोजिरहेको बेला बास्कोटाले पनि सिधै राजनीतिक विश्लेषण प्रस्तुत गरिदिए। दर्शकवृन्द, अब इटालीका प्रशिक्षकले पनि टोली सुधार्नु अघि एमालेको चुनावी रिपोर्ट अध्ययन गर्नुपर्ने हो कि भन्ने जिज्ञासा सामाजिक सञ्जालमा देखिन थालेको छ। उता अर्जेन्टिना, फ्रान्स र स्पेनका समर्थकहरू बास्कोटाको समर्थन पाउँदा खुसी देखिए पनि कतिपयले भने एकै पटक तीन टोली रोज्ने कि गठबन्धन सरकार बनाउने भन्दै ठट्टा गरिरहेका छन्। विश्वकप सुरु भएसँगै खेलप्रेमीहरू गोलको प्रतीक्षामा छन् भने बास्कोटाको पोस्टले भने राजनीतिक सेल्फ गोल र काउन्टर अट्याकको बहस सुरु गरिदिएको छ। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा प्रश्न एउटै छ, विश्वकप कसले जित्ला त्यो थाहा छैन, तर व्यङ्ग्यको गोल भने बास्कोटाले हानेकै हुन्। दर्शकवृन्द,